न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। ल, अब केही बेर भलाकुसारी गरौँ। तपाईले राख्नुभएको केही जिज्ञासाहरू छ, जिज्ञासा माथि प्रवेश गर्छु र मूलतः यो जिज्ञासाहरूको विषयमा हाम्रो कार्यक्रममा शीर्षस्थ नेतृत्व पङ्क्ति पनि भएको कारणले गर्दाखेरि उहाँहरूले पनि त्यो विषयमा तपाईहरूलाई जगजाहेर गर्नु नै हुनेछ। मूलतः तपाईहरूबाट जिज्ञासा आए पनि नआए पनि म तपाईहरूसँग केही विषयमाथि चाहिँ आज विषय प्रवेश गर्छु भन्ने उद्देश्यको साथ यहाँ छु। किन पनि छु भन्दा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले अहिले विश्व राजनीतिमा देखा परेको जुन ध्रुवीकरण छ, यो ध्रुवीकरणलाई मध्यनजर गर्दै अबको आगामी विश्वमा हाम्रो छिमेकी मित्र राष्ट्र चीनले खेलिराखेको भूमिका, देशभित्र रहेर हामीले खेल्नुपर्ने भूमिका, यो विषयमा उहाँले दिशाबोध गराउनु हुँदै, निर्देशन गर्नुहुँदै हामीले अब खेल्नुपर्ने भूमिकाको विषयमा केही निर्देशनहरू दिएर पठाउनु भएको थियो। सोही निर्देशन मुताबिक हामी मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट खेल्नुपर्ने भूमिकाको सन्दर्भमा सङ्गठनको विभिन्न तहमा रहेको नेता तथा कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूसँग भेटघाट गर्दै पछिल्लो समयको यो राजनैतिक परिस्थितिमा उठेका विषयवस्तु जति पनि उठेका कुराहरू छन् त्यसलाई निराकरण गर्नको निमित्त जिल्ला स्तरीय कार्यकर्ता भेटघाट कार्यक्रममा निस्किनको निमित्त निर्देशन भए मुताबिक हामी विभिन्न प्रान्तीय सभा मातहत रहेको जिल्ला सभाहरू हुँदै आज बागमती प्रान्तीय सभा अन्तर्गत जिल्ला सभा धादिङमा आइपुगेका छौँ। र तपाईहरूसँग म आज दुई तीनवटा विषय, पहिलो विषय राजनीतिको सफलता भनेको चुनाव जित्नु मात्रै सफलता हो या चुनाव नजितिकन गर्ने सफलता पनि हुन्छ भन्ने एउटा कुरा त्यो बताउनु, त्यो बुझाउनु मेरो उद्देश्य छ। म त्यो कुरा तपाईहरूको बिचमा राख्नेछु। भने अर्को रहेको छ कि मंगोल नेसनल अर्गनाइजेसनले गरिराखेको राजनीति अब हामी कुन लेभलमा आइपुगेका छौँ। तपाईँ हामी सबैको मनमा गढेको एउटै विषय छ। तपाईँले प्रश्न जुन ढङ्गबाट राख्नु भए पनि, जुन कोणबाट राख्नु भएको भए तापनि अघि कुरा उठेको छ होइन, हामी यति वर्ष सङ्घर्ष गरिसक्यौँ, कहिले आउने, धैर्यता धेरै वर्ष भयो, हामी कोठाभित्र मात्रै भयौँ, खुल्लामा कहिले आउने, यो सबै विषयहरू अहिले किन आइराखेको छ भन्दा तपाईँहरू जसले जुन जुन ठाउँबाट जुन ढङ्गबाट क्वेसन गर्नुभएको भए तापनि यसको एउटै उद्देश्य भनेको हामी चुनाव कसरी जित्ने। यदि फागुन 21 को निर्वाचनमा धादिङको निर्वाचन क्षेत्र नम्बर 1 बाट मैले चुनाव जितेको थिएँ भने हामी कोठाभित्रै कार्यक्रम गरेको भए पनि यो क्वेसन उठ्दैन थियो, मलाई थाहा छ होइन। फेरि अर्को कुरा के पनि हो, हामी र्याली नगरिकन हामीले चुनाव जितेका थियौँ भने पनि यो क्वेसन आउँदैन थियो। फेरि अर्को कुरा के पनि सत्य हो भन्दा चुनाव जितेको भए त्यो 9 वर्ष 10 वर्ष हिसाब पनि हुँदैन थियो। हामीले चुनाव जित्न सकेनौँ, गणितीय नतिजा ल्याउन सकेनौँ, त्यस कारणले क्वेसनहरू आएका छन्। मैले भन्दै गर्दाखेरि फेरि तपाईँहरूलाई लागेको होला होइन क्वेसनै गर्न नहुने हो कि जस्तो लाग्यो, त्यो होइन। फेरि तपाईँले प्रश्न गर्नुभयो नि त, त्यो प्रश्न चाहिँ तपाईँलाई सिधा गर्दा चाहिँ होइन, म आफै जिम्मेवार पदाधिकारी हुँ, मैले कसरी क्वेसन गर्ने, फेरि नेतृत्व पङ्क्ति भनेर क्वेसन गर्दाखेरि तपाईँले चाहिँ के गर्नुभयो भन्ने पो डर हुन्छ भन्ने भएर तपाईँहरूले घुमाई घुमाई क्वेसन गर्नुभयो। तर तपाईँ हामी सबैको आशय एउटै हो, हामीले चुनाव कहिले जित्ने, त्यही होइन त, हामी कहिले सफल हुने, हामीलाई लागेको विषय यही त हो नि। क्वेसन फरक ढङ्गबाट आएको भए तापनि त अब यो विषयमा हामी प्रवेश गरौँ। हामीले चुनाव किन जितेनौँ, अब जित्ने कहिले? मैले भने नि 42 वर्ष, मैले भने नि 42 आजसम्म हामीलाई जिस्काएको छ, मजाले जिस्काएको छ, तर तिनीहरूलाई 42 भन्न हामी दिँदैनौँ। त्यो मेरो कमिटमेन्ट हो, 42 भन्न दिनु हुँदैन भन्ने हिसाबले म लाग्ने नै हो। अघि हाम्रो सागर भाइले कुरा गर्दै गर्नु हुँदाखेरि मैले पनि त्यो एजलाई, मैले पनि टाइमलाई जोडेँ। झन्डै झन्डै 9 वर्ष 10 वर्ष म सङ्गठनमा गुमाएँ, सङ्गठनमा समय लगानी गरेँ, गुमाएँ भन्दा पनि लगानी गरेँ। यो 9-10 वर्षको अन्तरालमा म एमएनओ प्रवेश गरेको 9 देखि 10 वर्षमा मैले कति चाहिँ घुमेको थिएँ, कति मान्छेसँग म साक्षात्कार गरेको थिएँ, त्यही हिसाबले हामी सबै लाग्यौँ भने कतिको प्रगति हुने रहेछ भनेर मेन्टालिटी रूपमा मानसिकताभित्र एक किसिमको क्यालकुलेसन पनि गरेर हेरेँ। हेर्दाखेरि अब मैले बताउँदै गरेको जुन यो 4 वर्षको समय छ नि, यो 4 वर्ष चाहिँ हामी कसैले पनि नढाँटौँ। यो 4 वर्ष तपाईँ हामी कसैले पनि आजको कार्यक्रममा जानु परेन, टार्न सफल भयौँ भनेर कसैले पनि नभनौँ।
यो 4 वर्ष खरो उत्र्यौँ त 42 भन्ने छुट हेर्नु, साँच्चै 42 भन्ने छुट हामीले दिँदै दिँदैनौँ क्या, त्यो 100% भन्न सक्छु म। त्यसको केही सैद्धान्तिक पाटोहरू छ, त्यो विषयमा नि समय रह्यो भने म तपाईँहरूलाई बताउँला। त अहिलेको हाम्रो समय भनेको चाहिँ हामीले कसरी हेरिराखेका छौँ भन्दा, राजनीति भनेको चुनाव जित्न सक्यो भने राजनीतिमा सफलता, चुनाव जित्न सकिएन भने राजनीतिमा असफलता भन्ने जुन किसिमको भाष्य छ, यो चाहिँ टोटली रङ भाष्य हो। हेर्नुहोस्, हामी यसबाट चाहिँ जोगिनुपर्छ है। हेर्नुहोस्, लडाइँलाई तपाईँले हेर्नु पर्यो, तपाईँले लड्दै गरेको लडाइँ चाहिँ कस्तो खालको लडाइँ हो त? हामी मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ, हामी फागुन 21 गतेको निर्वाचनको मैदानमा हामी जाँदै गर्दाखेरि देशभित्र भएका अरू सबै राजनैतिक दलहरूको निमित्त प्रतिस्पर्धाको रूपमा यही मुलुकमा भएका राजनैतिक दल मात्रै उनीहरूको निमित्त प्रतिस्पर्धा थियो, प्रतिस्पर्धी थिए मैदानमा। तर हाम्रा निमित्त देशभित्र भएका राजनैतिक दलहरूसँग नै हाम्रो प्रतिस्पर्धा थियो भने हाम्रो निमित्त साम्राज्यवादी, समग्र साम्राज्यवादी शक्तिहरूसँग पनि हामीले प्रतिस्पर्धा गर्नु परेको थियो। यो किन परेको थियो भन्दाखेरि यो राजनीतिलाई अलिकति हिस्टोरिकल रूपमा नै हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, हामी महामानव सिद्धार्थ बुद्धको तस्बिर राखेका छौँ, महामानव डाक्टर गोपाल गुरुङजीको तस्बिर अगाडि राखेका छौँ। यो हामीले कसरी जज गर्यौँ, हामीले कसरी त्यसलाई चाहिँ त्यो एकअर्कामा कम्प्यारिजन गर्न थाल्यौँ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक तौरबाट मान्छे तयार गर्न खोजिराखेको छ, तर हामीले कम्प्यारिजन तल गर्छौँ। सबैमा परेको एउटा भ्रम चाहिँ के हो भन्दाखेरि तपाईँ हामीलाई लागेको छ नि, सबैभन्दा बेसी प्रयोग आम मानिसले प्रयोग गर्न सक्ने कोइला हो, हिरा होइन क्या। कोइला हरेक मान्छेले प्रयोग गर्न सक्छ। तपाईँको घरमा कोइला सबैले प्रयोग गर्न सक्छ, हिरा सबैले प्रयोग गर्न सक्छ? हिरा सीमित मान्छेले प्रयोग गर्न सक्छ। त हामीले यति बेला हाम्रो प्रयोग कमी भयो, हाम्रो प्रयोग ज्यादा भएन भनेर हामी आत्तिनु हुँदैन, किनकि हामी चाहिँ चम्किने हिरा हौँ, यो जो पायो त्यसले प्रयोग गर्न सक्दैन। हेर्नुहोस्, यो यसको महत्त्व र यसको विशेष गुण सबैले बुझेको हुँदैन, यसको महत्त्व बेग्लै हुन्छ। अनि हामीले चाहिँ हामी सङ्घर्ष यत्रो महान परिवर्तनको सङ्घर्ष गरिराखेका छौँ, तर फेरि हामीले कम्प्यारिजन कोसँग गएर गर्छौँ भन्दा चुनावभन्दा 4 महिना अगाडि खोलेको दलले 7 सिट जित्यो, हाम्रो सङ्घर्ष यत्रो कडा छ, अनि फेरि आफूले आफूलाई तुलना चाहिँ फेरि कोइलासँग लगेर गरिरहेको छौँ। यो तुलना गर्नु हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले लडेको लडाइँबाट जीवनमा एक थान सांसद हुनको निमित्त मात्रै होइन, हेर्नुहोस्, एकचोटि मन्त्री हुनको निमित्त मात्रै होइन। मैले भन्दै बताउँदै आइराखेको छु। अहिले चुनाव सकियो फागुन 21 गते, धादिङ 1मा हामी सबैजना लागेको, 1 नम्बरको साथीहरू थुप्रोजना आउनु भएको छ आज। तपाईँहरू पनि मरिमरि लाग्नु भएको होइन र? रिन्छेन सरलाई चुनाव जिताउनै पर्छ भनेर लाग्नु भएको होइन र? लाग्नु भएको। फागुन 21 गते चुनाव सकियो, त्यसको 2-3 दिनमा भोट गनेर सकियो। भोट गनेर सकिने बित्तिकै मैले फेसबुकबाट चुनावमा अहोरात्र खटेर सहयोग गर्ने सहयोगीहरूलाई भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा सँगसँगै मलाई भोट हाल्ने 468 जना मतदातालाई मैले धन्यवाद दिएर मैले फेसबुकमा स्टाटस लिएर मैले धन्यवाद ज्ञापन गरेँ। धेरै कमेन्टहरू छ त्यहाँनिर। त्यो कमेन्टभित्र अहिले यो देशको सत्ता सञ्चालन गर्ने खस आर्य समुदायका मानिसहरूले पनि त्यहाँ कमेन्ट गरेका छन्। उनीहरूको कमेन्ट त्यहाँभित्र के छ भनेर मैले पल्टाएर हेर्दा कमेन्ट के छ थाहा छ? त्यो कमेन्टमा के लेखिएको छ भने, हिजो तपाईँ जस्तै गोपाल गुरुङको किताब बोकी हिँड्ने, तपाईँ जस्तै यो देशको यो अहिलेको झन्डा राष्ट्रिय होइन, यो झन्डा परिवर्तन हुनुपर्छ भन्ने हिँड्ने, हिजो दसैँ बहिष्कार गर्नुपर्छ भनेर कालो टिका लगाई हिँड्ने फलानो व्यक्तिले अहिलेको झन्डा स्वीकारेर रातो टिका लगाएर दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर चुनाव जितेर सांसद बनिसक्यो। तपाईँ जतिको युवा पनि देशलाई चाहिन्छ, तपाईँ पनि स्वीकारेर चुनाव जितेर आउनुहोस् भनेर मलाई बधाई दिएको मैले देखेँ। भनेपछि खस आर्यहरूलाई मैले चुनाव जित्नु र हार्नुमा उसलाई फरक छैन। फरक केमा छ भन्दा मैले ढाका टोपी दौरा सुरुवालको विरोध गरेर जान्छु कि स्वीकारेर जान्छु भन्नेमा चाहिँ फरक रहेछ। यसले के देखायो भने म शिर झुकाएर जान तयार भएँ भने म सांसद मन्त्री बन्दा पनि उसलाई चिन्ता छैन, म शिर ठाडो पारेर छाती चाक्लो पारेर जान्छु भने चाहिँ उसलाई त्यो चाहिँ काउसो हुँदो रहेछ। ल भन्नुहोस् त अब तपाईँहरू, के मलाई सांसदै हुनको निमित्त म शिर झुकाएर सांसद बनेर जानु ठिक हुन्छ? हुँदैन। अनि चुनाव जित्नकै लागि जाने हो भने त म पनि सम्झौता गर्दा भयो, दौरा सुरुवाल पनि स्वीकार दिन्छु, ढाकाटोपी पनि स्वीकार दिन्छु, ल ठिक छ म पनि चुनाव जित्छु भन्यो भने चुनाव जित्न अप्ठ्यारो कुरा छैन। हेर्नुहोस्, हाम्रो लडाइँ एउटा सभ्यता संस्कार विकसित गर्ने राजनीतिक लडाइँ भएको कारणले निश्चय पनि यो लडाइँ सङ्घर्षपूर्ण छ, चुनौतीपूर्ण छ। हेर्नुहोस्, हामी यो सङ्घर्षमा कतिसम्म सङ्घर्ष गर्न सक्ने भन्ने कुरा हो। हामीले गरेको सङ्घर्षले स्थापित नेपालमा मात्रै होइन, हामीले नेपालमा जुन अहिलेको यो विभेद विरुद्धको लडाइँमा हामी सहभागी भएका छौँ, साम्राज्यवाद विरुद्धको लडाइँमा हामी सहभागी भएका छौँ। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले लडाइँ लड्दाखेरि मण्डेलाको पुस्तालाई पनि यस्तै सङ्कट परेको थियो। हेर्नुहोस्, 27 वर्ष जेलभित्र सङ्घर्ष गरेको, चान्चुने सङ्घर्षको कुरा हो यो। 27 वर्ष कसैले कल्पना गर्न सक्छ? अहिले हामी सङ्गठनमा जोडेको 27 महिनामा हामी नतिजा खोजिराखेका छौँ। यस कारणले हाम्रो लडाइँ चाहिँ के को निमित्त हो, हामी कस्तो लडाइँ लडिराखेका छौँ भन्ने कुरा बुझ्न जरुरी छ। अर्को कुरा, अलिकति राजनैतिक सिद्धान्तपट्टि प्रवेश गरौँ। हाम्रो सङ्गठनको लडाइँ महामानव सिद्धार्थ बुद्धकालीन समयमा पनि साम्राज्यवादी नीति, त्यति बेला साम्राज्यवादै भनेर नभने तापनि त्यही किसिमको व्यवहार झल्किने गरेर त्यति बेला पनि त्यो नीति थियो। वर्णाश्रमी व्यवस्था भनेर त्यो नीति संसारमा थियो। हेर्नुहोस्, त्यो वर्णाश्रमी व्यवस्थाले के गर्थ्यो भन्दा कोही जन्मिँदैखेरि मालिक हुने, कोही जन्मिँदैखेरि दास भएर जन्मिनु पर्ने। त्यो आमाको गर्भभित्र जन्मिँदै गर्दाखेरि, गर्भभित्र हुर्किँदैखेरि दास र मालिक हुर्किने प्रवृत्ति थियो त्यति बेला। त्यसको खिलाफमा महामानव सिद्धार्थ बुद्धले समानता, स्वतन्त्रता र भ्रातृत्वको लडाइँको सुरुवात गर्नुभएको थियो। त्यो समानता, स्वतन्त्रता र भ्रातृत्वको लडाइँ भनेको त्यो चाहिँ समाजवादसँग सम्बन्धित विषयहरू हुन्। त्यसले हुने खानेलाई होइन, हुँदा खानेको पनि अधिकारको निमित्त ध्यान केन्द्रमा राख्ने विषय भनेको समाजवादी व्यवस्था हो। सन् 1945, आजभन्दा 81 वर्ष अगाडि संसारमा दोस्रो विश्वयुद्ध थामियो, दोस्रो विश्वयुद्ध सकियो। दोस्रो विश्वयुद्ध सकिए सँगसँगै अमेरिका संसारको सुपर पावर देश, विश्वको नेतृत्व गर्ने ठाउँमा अमेरिका पुग्यो। अमेरिका पुगेसँगै उसले कुन व्यवस्था मार्फत विश्वको नेतृत्व गर्ने भन्दा अमेरिकाले त्यति बेला पुँजीवादी व्यवस्था मार्फत विश्वको नेतृत्व गर्ने भनेर पुँजीवादी व्यवस्था उसले ग्रहण गर्न पुग्यो। क्यापिटलिजम मार्फत संसारको नेतृत्व गर्ने भनेर उसले पुँजीवादी व्यवस्था अङ्गीकार गर्यो। अमेरिकाले पुँजीवादी व्यवस्था अङ्गीकार गरेकै कारणले गर्दाखेरि दोस्रो विश्वयुद्धमा सहभागी भएका विभिन्न मुलुकहरूको बिचमा फेरि त्यहाँनिर चाहिँ दुईवटा धार देखा पर्न पुग्यो। पुँजीवादी व्यवस्था मार्फत जाने कि साम्यवादी व्यवस्था मार्फत जाने भनेर दुईटा ध्रुवमा विकसित भइसके पछाडि अमेरिका पुँजीवादी व्यवस्था मार्फत अगाडि बढ्यो। पुँजीवादी व्यवस्था भनेको पुँजीवादी व्यवस्था र सिद्धान्तले जहिले पनि धनीहरूलाई केन्द्रमा राखेर निर्णय गर्छ उसले। सम्भ्रान्त वर्गहरू, व्यापारी वर्गहरू, त्यहाँनिर गरिब निमुखा मजदुर किसानको कुरा हुँदैन त्यहाँनिर। त्यहाँनिर चाहिँ धनी व्यापारी सम्भ्रान्त वर्गको अधिकारको विषय मात्रै बेसी जोडतोडले त्यहाँनिर चाहिँ समेट्ने काम गरेको हुन्छ। त्यही पुँजीवादी व्यवस्था मार्फत विश्वको नेतृत्व लिने ठाउँमा अमेरिका पुगे पछाडि सोभियत रुसको नेतृत्वमा साम्यवादी व्यवस्थाको अर्को एउटा ब्लक पनि सक्रिय हुन्छ। दुईवटा शक्तिको बिचमा कोल्ड वार सुरु हुन्छ, शीत युद्ध। अहिले इतिहासमा हामीले पढ्दाखेरि शीत युद्ध सुरु भएर लामो समयसम्म शीत युद्ध चले पछाडि सन् 1990को दशकमा सोभियत रुसलाई खतम गरिसके पछाडि एक छत्र विश्वमा अमेरिकाले पुँजीवादी व्यवस्था मार्फत विश्वको नेतृत्व लिइराखेको हुन्छ। हेर्नुहोस्, त्यसको खिलाफमा हाम्रो छिमेकी मित्र राष्ट्र चीन समाजवादी व्यवस्था, समाजवादभित्र चाहिँ धनीको कुरा होइन त्यहाँनिर, त्यहाँ चाहिँ गरिबको कुरा, त्यहाँ हुँदा खानेको कुरा, त्यहाँ चाहिँ पब्लिक रिलेटेड भएर नीति निर्माण गर्ने विषय चाहिँ समाजवादी व्यवस्थाले बोकेको हुन्छ। हेर्नुहोस्, त्यो समाजवादी व्यवस्था मार्फत विश्वको नेतृत्व गर्ने दौडमा हाम्रो छिमेकी मित्र राष्ट्र चीनले आफ्नो तयारी थाल्दै गरेको हुन्छ। यही बिचमा, यही समयमा संसारको सबै राजनीतिक दर्शन र व्यवस्थालाई तपाईँले हेर्नुभयो भने अधिकतम मात्रामा उसले सञ्चालन गर्ने, उसले शासन गर्ने भनेको करिब 80 वर्षको समय नै हो। 81 वर्ष उसले चलाउन सक्दैन। 80 वर्षसम्म तपाईँले जति जोर जबरजस्ती गरे पनि उसले छाड्दै छाड्दैन। उसको त्यो चाहिँ उमेर नै 80 वर्षसम्म त्यसको नेतृत्व लिन सक्ने र विश्वलाई आफ्नो शासन सत्तामा आफ्नो कब्जामा राख्न सक्ने सामर्थ्य चाहिँ त्योसँग हुन्छ। हेर्नुहोस्, यही ढङ्गले सन् 1945 मा अमेरिकाले विश्वको नेतृत्व गर्यो। गत वर्ष सन् 2025 को दिनमा अमेरिकाले 80 वर्षको उमेर पार गरे सँगसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प केही महिना पहिले हाम्रो छिमेकी मित्र राष्ट्र चीनमा आएर अब सबै कुराको भारी तपाईँले नै जिम्मा लिनुहोस्, हामीलाई थोरै कुराहरूको अधिकार दिनुहोस् भनेर भारी बिसाएर भर्खर केही महिना अगाडि फर्केर गएको छ। हेर्नुहोस् त, मंगोल नेसनल अर्गनाइजेसनलाई किन चुनाव जित्न दिएन यहाँ भन्दाखेरि हाम्रो छिमेकी मित्र राष्ट्र चीन, जसले समाजवादी व्यवस्था मार्फत विश्वको नेतृत्व लिने गरेर तयारी भइराखेको छ, मित्र राष्ट्र चीन नै हो संसारको साम्राज्यवादी शक्तिको नेतृत्व गरिराखेको अमेरिकालाई रोक्न सक्ने सामर्थ्य भएको मित्र राष्ट्र चीन नै हो। त चीन र अमेरिकाको टसल्स, पुँजीवादी र समाजवादी, क्यापिटलिजम र सोसियलिजम बिचको त्यो जुन सङ्घर्ष छ, शक्ति सङ्घर्ष छ, त्यो सङ्घर्षमा चीनलाई रोक्नको निमित्त पुँजीवादीहरू चीनभित्र प्रवेश गरेर रोक्न सक्ने कुनै पनि बाटो र विकल्पहरू उसले देखेन। त्यहाँनिर नदेखेपछि कहाँबाट रोक्ने भन्दा चीनको नजिक रहेको देश नेपाल, जहाँको राजनीति अस्थिर छ, जहाँको राजनीति उनै साम्राज्यवादी शक्तिका कारिन्दा बनेर नेतृत्व गरिराखेका ती मतियारहरूको हातमा शासन सत्ता रहेको मुलुक नेपाल नै उनीहरूको निमित्त छनौटको विषय बन्न पुग्यो साम्राज्यवादी शक्तिहरूको। नेपालभित्र भएको सबै राजनीतिक दलहरूलाई तपाईँले हेर्नुहोस्, चाहे त्यो सडकमा होस्, चाहे त्यो सदनमा होस्, चाहे त्यो सरकारमा नै किन नहोस्, सडक, सदन र सरकारमा रहेकै भएको भए तापनि मंगोल नेसनल अर्गनाइजेसनभन्दा बाहेकका अरू सबै राजनैतिक दलहरू कुनै न कुनै माध्यमबाट तिनै साम्राज्यवादी शक्तिहरूसँग उसको घाँटी जोडिएकै छ। तपाईँले देख्नुभयो, अहिले संसदमा प्रतिनिधित्व गर्ने सरकारमा नभएको अथवा सरकारमा पुगेको अथवा संसद सरकार दुवै ठाउँमा नभएर अहिले सडकमा सङ्घर्ष गरिराखेकै राजनीतिक दल भएको भए तापनि साम्राज्यवादी शक्तिहरूसँग उनीहरूको साँठगाँठ रहेको कुरा तपाईँले देखिराख्नु भएको छ। त नेपालमा एउटै मात्र यस्तो राजनीतिक दल जसले साम्राज्यवादी शक्तिको कुरा स्वीकार्न तयार भएन, जसले आफ्नो स्वाधीनता, आफ्नो स्वाभिमानमा विश्वास गरेर बृहत नेपाली नागरिकहरूको अधिकार स्थापित गर्ने सङ्घर्षको बाटो तय गर्यो, त्यो दल मंगोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि हामीलाई निर्वाचनमा रोक्नको निमित्त सबै किसिमको संयन्त्रहरू अपनाएको कारणले गर्दाखेरि हामीले निर्वाचनमा तपाईँहरूले अघि भन्नुभयो हामीले लगानी त थुप्रै गऱ्यौँ, तर पनि नतिजा कमजोर किन देखियो भन्दाखेरि हामीलाई नतिजा उन्मुख हुन नदिनको निमित्त साम्राज्यवादी शक्तिहरूले सबै किसिमको बल प्रयोग गरेको कारणले गर्दाखेरि हामी नतिजा उन्मुख हुन सकेनौँ। हेर्नुहोस्, 82 फागुन 21 को निर्वाचनमा अब हाम्रो अगाडि देखा परेको छ कि अब हाम्रो सङ्घर्ष यत्तिकै रहने कि अब फेरि नजिक जाने भन्दा यसमा फेरि चरणबद्ध आन्दोलनको कुरा छ। मंगोल नेसनल अर्गनाइजेसनमा चरणबद्ध आन्दोलन, पुस्ताबद्ध नेतृत्वको सङ्घर्ष छ। अब तपाईँले बताउनु भएको कुरा अघि साथीहरूबाट आइराखेको थियो, 42 भन्न दिँदैनौँ भन्ने कुरा सुन्दामा जति मजा लागेको छ, व्यवहारमा उतार्नको निमित्त त्यसको चाहिँ प्रावधानहरू के के हुन्, कुन कुन आधारले हामी जित्न सक्छौँ, त्यो समय सुरु भएको छ। मंगोल नेसनल अर्गनाइजेसन जस्तै नेपालभित्रको कुरा गरौँ, महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ता हाम्रो निमित्त पहिलो पुस्ताको पहिलो चरणको लडाइँको नेतृत्व महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ताले गर्नुभयो। दोस्रो चरणको नेतृत्व, दोस्रो चरणको सङ्घर्ष सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको नेतृत्वमा उहाँको पुस्ताले दोस्रो चरणको लडाइँ लडिदिनु भयो। अब आएको छ पालो तेस्रो पुस्ताको पालो, तेस्रो पुस्ताको नेतृत्व, तेस्रो चरणको लडाइँ आएको छ। हेर्नुहोस्, पहिलो पुस्तामा महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिक अथवा भनौँ हामी नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरू, हामी माथि भएको चरम विभेद, त्यो सबै कुराको अध्ययन गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीको जीवनमा उहाँले झन्डै झन्डै 52 वर्षको रिसर्च गरेर उहाँले त्यसको तथ्य निकाल्नु भएको छ कि नेपालमा समस्या के छ भन्दा नेपालभित्र ब्राह्मणिकल सोसल अर्डर अथवा ब्राह्मणवादी सामाजिक व्यवस्था यो मुलुकको गढेर बसेको राजनैतिक समस्या भनेको ब्राह्मणवादी सामाजिक व्यवस्था चाहिँ गढेर बसेको समस्या हो। त्यो समस्या केले समाधान हुने?
त्यो समस्याले के गर्छ भन्दा जन्मिँदै मालिक, जन्मिँदै दास। त्यसको समाधान केबाट हुन्छ भन्दा उदारवादी सोच राखेर जन्मिने बित्तिकै मालिक, जन्मिने बित्तिकै दास होइन। जन्मिसकेपछि उसले पाउने वातावरण, उसले हुर्किने वातावरण, उसले हासिल गर्ने शिक्षा, उसले हासिल गरेको शिक्षाबाट उसँग हुने क्षमताको आधारमा हाकिम बन्ने कि पिउन बन्ने भनेर निर्णय गरिदिनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ ब्राह्मणवादी सामाजिक व्यवस्थाको विकल्पमा उहाँले मङ्गोलवाद दर्शन र सिद्धान्त प्रतिपादन गर्नुपर्ने सङ्घर्षको थालनी गर्नुभयो। उहाँको जीवनको झन्डै 52 वर्षको लगानी र 52 वर्षको रिसर्चबाट चाहिँ उहाँले महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शन प्रतिपादन गरेर एउटा ऐतिहासिक सङ्घर्षको थालनी गर्नुभएको थियो। फेरि दर्शन जन्मियो, दर्शनलाई अगाडि बढाउनु पर्ने, दर्शन अगाडि बढाउनको निमित्त के गर्नु पर्यो? मंगोल नेसनल अर्गनाइजेसन खोल्नु पर्यो 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र। दल त खोल्यो 1989मा, निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचन प्रतिस्पर्धा मार्फत नेपालको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त म सङ्घर्ष गर्न तयार छु, त मलाई चाहिँ निर्वाचन आयोगले वैधानिकता प्रदान गर्ने कुरा, लिगलाइज गर्ने कुरा गर्नु पर्यो भनेर महामानव डाक्टर गोपाल गुरुङ 1990 अप्रिल 13 तारिकको दिनमा भद्रगोल जेलबाट जेल मुक्त भएर आउनु भएपछि निर्वाचन आयोगको ढोकामा पुग्नु भएको थियो। तर डाक्टर गोपाल गुरुङज्यूलाई र मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दर्ता दिएन। त्यति बेला लड्नुपर्ने चुनाव, तर भइदियो त्यहाँ के भन्दा दलै दर्ता नभएपछि मेरो दल किन दर्ता भएन भन्दाखेरि 2047 सालमा मुलुकमा जारी भएको कथित हिन्दू संविधानको धारा 27 को केही उपधाराहरू देखाएर मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दर्ता नदिए पछाडि उहाँको अगाडि चुनावभन्दा पहिला दल दर्ता नगर्ने निकायको विरुद्धमा लड्नुपर्ने भयो। हेर्नुहोस्, तर अस्ति अहिले तपाईँ हामीले कति सजिलै उदाहरण दिइराखेका छौँ नि, चुनावभन्दा 4 महिना अगाडि खोलेको दलले चुनाव जित्यो, उनीहरूको दल खोलिनुभन्दा अगाडि नै आयोगमा दर्ताको प्रक्रिया सुरु भइसकेको थियो। हेर्नुहोस्, तर हाम्रो दल खोलेको 18 वर्ष दर्ता गर्नकै निमित्त मात्रै सङ्घर्ष गर्नु पर्यो। चुनाव लडेर जनताको विश्वास जितेर नीति बनाउने ठाउँमा पुग्छु भनेर चुनाव लड्नको निमित्त खोलेको दल निर्वाचन आयोगले दर्ता केले दिएन भन्दा 47 सालको कथित हिन्दू संविधानले दर्ता दिएन। त्यसो भए के गर्ने त भन्दा 47 सालको कथित हिन्दू संविधान खारेज गरेर लोकतान्त्रिक संविधान पहिला ल्याइसकेपछि मात्रै निर्वाचन आयोगले दर्ता दिने रहेछ भन्ने भएपछि त्यसको निमित्त लडाइँ सुरुवात गर्नु पर्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले। फलस्वरूप 1990मा जेलबाट बाहिर आइसक्नु भएपछि डाक्टर गोपाल गुरुङज्यूले इलाम जिल्लामा पुगेर 47 सालको संविधान, यो संविधान संविधान होइन, यो कागजको खोस्रो हो, यो त्रिपक्षीय सम्झौता पत्र हो, यो च्यातिनुपर्छ, यो जल्नुपर्छ भनेर उहाँले बृहत नेपाली नागरिकहरूको ध्यानाकृष्ट हुने गरेर उहाँले आवाज उठाउनु परेको थियो। तत्पश्चात त्यो विषयमा चर्चा परिचर्चा बढ्दै गइसके पछाडि 2058 साल कार्तिक 23 गतेको दिनमा दोलखा जिल्ला सदरमुकाम चरीकोटमा त्यो संविधान जल्न पुग्यो। संविधान जलेपछि संविधान बनाउनेहरूले बोल्न थाले फेरि, यो संविधान कागजको खोस्रो हो, यो संविधान त्रिपक्षीय सम्झौता पत्र नै हो, यो च्यातिनुपर्छ, जल्नुपर्छ भनेर संविधान बनाउनेहरूले पनि बोल्न थालेपछि र संविधान जलिसके पछाडि बृहत नेपाली नागरिकको ध्यान त्यहाँनिर पर्यो। यो संविधान किन जल्यो त भन्दा पक्का पक्की त्यो संविधानमा काहीँ न काहीँ चाहिँ तुस छ, त्यहाँ डिफेक्ट छ। के तुस छ भनेर कोट्याएर हेर्दाखेरि त के देखियो, मुट्ठीभरका मान्छेहरूलाई शासक बनाइराख्ने, अधिकार सम्पन्न बनाइराख्ने, बृहत मान्छेलाई सधैँभरि दास बनाइराख्ने तुस देखेको कारणले यो संविधान फ्याँकिएर लोकतान्त्रिक संविधान हुनैपर्छ भनेर बृहत नेपाली नागरिक तयार भएपछि 62-63 सालको लोकतान्त्रिक आन्दोलन सिर्जना हुन पुगेको थियो। हेर्नुहोस् नेपालको राजनीतिमा। त्यही बेगले 63 साल वैशाख 11 गते मुलुकमा रहेको तानाशाहको प्रतीकले घुँडा टेक्नु पर्यो। 47 सालको संविधान संविधान रहेन। 63 सालमा आएर अन्तरिम संविधान निर्माण भयो, जुन अन्तरिम संविधान देश लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतामा जाने ग्यारेन्टी गर्दै अन्तरिम संविधान निर्माण हुन पुग्यो। त्यही अन्तरिम संविधानले प्रत्यायोजन गरेको अधिकारलाई प्रयोग गर्दै मंगोल नेसनल अर्गनाइजेसनलाई 2064 साल माघ 15 गते यानि कि 29 जनवरी 2008 को दिनमा मात्रै 18 वर्ष पछाडि निर्वाचन आयोगले बल्ल बल्ल विधिवत रूपमा दर्ता दिने काम गरेको थियो। हेर्नुहोस्, हो, हाम्रो सङ्गठनको निमित्त पहिलो पुस्ताको नेतृत्वमा पहिलो चरणको लडाइँको रूपमा तिनै लडाइँहरू थिए। एउटा एमएनओ स्थापना गर्नु, एमएनओ दर्ता गर्नु र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनु। पहिलो पुस्ताको नेतृत्वमा पहिलो चरणको लडाइँ त्यही नै थियो। त्यो कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूको नेतृत्वमा उहाँको पुस्ता हाम्रा अग्रजहरूले गर्नुभएको सङ्घर्षबाट त्यो उपलब्धिहरू त्यति बेला हासिल भयो। पहिलो चरणको लडाइँ पनि सकियो, त्यहीँनिर सुरु भयो दोस्रो पुस्ताको नेतृत्वमा दोस्रो चरणको लडाइँ। स्थापित भएको त्यो कुराहरूलाई खतम गर्ने षड्यन्त्र सुरु भयो। मैले तपाईँहरूलाई बताइहालेँ अघि, मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षले स्थापना भयो, दर्ता पनि उहाँ र उहाँको पुस्ताको नेतृत्वले दर्ता पनि भयो। तर त्यही कुरालाई खतम गर्नको निमित्त भएको षड्यन्त्रमा तपाईँ हामी सबैजना साक्षी बनेर लडेका छौँ। कहिले हाम्रो चुनाव चिन्ह खोसिदिन्छ, कहिले हाम्रो दलको नामबाट नाम झिकेर फ्याँक भन्छ। यो कहिलेसम्म चल्यो भन्दा 2082 साल माघ 15 गतेसम्म चल्यो। 29 जनवरी 2026सम्म त्यो षड्यन्त्र निरन्तर चल्यो। त्यसको विरुद्धमा कसले लड्नु पर्यो भन्दा सङ्गठनको दोस्रो पुस्ताको नेतृत्वमा रहनुभएको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र उहाँको पुस्ताको हाम्रो अग्रज नेताज्यूहरूले त्यो लडाइँ लड्नु पर्यो। अब 82 साल माघ 15 गतेदेखि यता 29 जनवरी 2026 देखि यता अब मंगोल नेसनल अर्गनाइजेसनलाई यो यसो गर, यो हुँदैन भनेर भन्ने अब अर्को शक्ति संसारमा छैन। हेर्नुहोस्, त्यसलाई लिपिबद्ध गर्ने कुरा दोस्रो पुस्ताको नेतृत्वले त्यसलाई लिपिबद्ध गरिदिनु भयो। अर्को कुरा, मुलुकमा हासिल भएको, स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्थामाथि पनि चारैतर्फबाट त्यसमा नि आक्रमण भइराखेको थियो। अहिले देशको नेतृत्व गरिराखेको, अहिले सरकार चलाइराख्ने राजनीतिक दलको विषयमा त मलाई भन्दा तपाईँहरूलाई बेसी जानकारी छ त्यो विषयमा। 79 सालको प्रदेशसभाको निर्वाचनमा तिनीहरू नै होइन चुनावमा उम्मेदवारी नदिएर प्रदेशसभाको विरोध गर्ने, तिनीहरू नै होइन चुनावमा भोट नहालेर प्रदेशसभाको विरोध गर्ने, अहिले आएर उनीहरूको पार्टीको एजेन्डामा नै प्रान्तीयतालाई हामी सुधार गरेर लिएर जान्छौँ भनेर बोल्नु कर लागेको छ। हेर्नुहोस्, यो लडाइँ कहिलेसम्म थियो भन्दा यो 2083 साल जेठ 14 गतेसम्म यो माथि पनि षड्यन्त्रहरू थियो। यसलाई जे पनि गर्न सक्ने गरेर षड्यन्त्र गर्दै थिए। अथवा 28 मे 2026सम्म यो माथि पनि कठिन षड्यन्त्र भएको थियो। अब यो पनि 83 साल जेठ 14 गते अथवा 28 मे 2026बाट मुलुकमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्था पनि अब यसलाई चलाउन नाच्न माच्न नसक्ने गरेर यो पनि लिपिबद्ध भएर गयो। अब दोस्रो पुस्ताको नेतृत्वमा भएको सङ्घर्ष, दोस्रो पुस्ताले लड्नुपर्ने दोस्रो चरणको लडाइँबाट पनि त्यो उपलब्धिहरू हासिल भयो। अघि तपाईँहरूले जिज्ञासाको क्रममा राखिराख्नु भएको थियो, हामी सधैँभरि यत्तिकै धैर्य गरेर जाने कि अब अलिकति समाजमा वैचारिक रूपले आक्रामक रूपबाट जाने भनेर बताउँदै हुनुहुन्थ्यो। हिजो हामीले धैर्यता गर्नै पर्ने थियो। कहिलेसम्म भन्दा 82 साल माघ 15 गतेसम्म, 83 साल जेठ 14 गतेसम्म हामीले धैर्यता गर्नै पर्ने समय थियो। हेर्नुहोस्, त्यति बेला हामीले धैर्यता नराखेका थियो भने तपाईँहरूले देख्नु भएको छ, आफैले आफैलाई गोली हान्न लगाएर अनि मङ्गोलको फर्जी पर्जा बनाएर मङ्गोलले गोली हान्यो भनेर भन्ने मान्छे यही समाजमा थिएनन्। उनीहरूले गर्दाखेरि हाम्रो सङ्गठनको पूर्व मूल सचिव शान्तिलाल धिमाललाई 9 दिनसम्म प्रहरी हिरासतमा राखेको तपाईँहरूलाई थाहा छँदैछ होला। यो षड्यन्त्र चलेको थियो। त्यति बेला हामीले धैर्यता गर्नुपर्ने थियो। के को लागि भन्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामाथि कतै खतरा हुन्छ कि भनेर धैर्यता गर्नुपर्ने थियो। महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ताले त्यत्रो त्याग, समर्पण र सङ्घर्ष गरेर हासिल भएको मंगोल नेसनल अर्गनाइजेसनमाथि खतरा हुन्छ कि भनेर धैर्यता गर्नुपर्ने थियो। अब अघि तपाईँहरूले बताउनु भयो, अब हामी अझै यस्तै धैर्यता गर्ने कि वैचारिक आक्रामक हिसाबले जाने भन्दै हुनुहुन्थ्यो नि। अब समय आयो तेस्रो पुस्ताको नेतृत्वमा महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनाको नेपाल बनाउनको निमित्त तेस्रो पुस्ताको नेतृत्वमा अब वैचारिक रूपमा आक्रामक तौरबाट अब हामी लाग्ने हो। हेर्नुहोस्, तर त्यसको लागि तपाईले कति त्याग गर्नुहुन्छ भन्ने कुरा हो, तपाईँ कति प्रतिबद्ध हुनुहुन्छ, तपाईँ कतिको कमिटेड हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब तेस्रो पुस्ताको नेतृत्वमा अब हामीलाई छुट छैन। हेर्नुहोस्, एमएनओ ल्याउने, एमएनओ स्थापना गर्ने, दर्ता गर्ने, बचाउने, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता ल्याउने, त्यसलाई संस्थागत गर्ने, यो सबै कुरा भइसक्यो। अब हामीलाई लेफ्ट राइट भन्ने कुरा पनि छैन, अप डाउन भन्ने छुट पनि छैन, अथवा दायाँ बायाँ तलमाथि भन्ने छुट छैन, if but अब केही चल्दैन। अबको नेतृत्वका काम भनेको जसै गरी भए पनि चुनाव जिताउनै पर्ने जिम्मेवारी अब हाम्रो काँधमा आउँदैछ। यो जिम्मेवारी पुरा गर्नको निमित्त अब हामी हाम्रा अग्रजहरूपट्टि फर्केर, यो पनि हाम्रो अग्रजहरूले पुरा गर्दै हुन्थ्यो भनेर फर्केर बस्ने होइन, अब यो जिम्मेवारी हामी पुरा गर्छौँ भनेर अघि तपाईँहरूले बताउँदै हुनुहुन्थ्यो नि त, यो धैर्यता होइन। अब हामी सङ्घर्षको मैदानमा अझै सङ्घर्षशील भएर, अझै प्रतिबद्ध भएर लाग्नुपर्छ भनेर तपाईँले जसरी बताउनु भएको थियो, अब त्यही ढङ्गले अब चाहिँ अगाडि बढ्ने बेला आयो। हेर्नुहोस्, सङ्गठनले तदनुकूल ल्याउनु पर्ने नीति तथा कार्यक्रमहरू अब ल्याउन थाल्छ। तपाईँहरू सबैजनालाई म यहीँबाट आश्वस्त पार्न चाहन्छु। अघि प्रश्नको क्रममा आएको थियो 42 भन्ने छुट छैन कि भन्ने कुरा, छुट छैन यो। हेर्नुहोस्, अब 4 वर्ष यो साम्राज्यवादको जो नेपालमा रहेका मतियारहरू छ उनीहरू ढल्नको निमित्त 4 वर्ष मात्रै उनीहरूको मृत्युको समय, उनीहरू बाँच्ने समय अब जम्मा 4 वर्ष मात्रै हो। हेर्नुहोस्, तर यो 4 वर्ष चाहिँ फेरि तपाईँ घरमा सुतेर बस्नुहुन्छ हुँदैन नि। फेरि एकचोटि हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको थियो, सन् 2025 मङ्गोलहरूले उपलब्धि हासिल गर्ने समय, हामी 2023 मा एउटा कार्यक्रममा हिँड्दै गर्दाखेरि केही साथीहरूले बताउँदै हुनुहुन्थ्यो, हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको छ 25 मा उपलब्धि आउने भनेर भन्नुभएको छ, अब त चुनाव पनि लड्न पर्दैन होला सर, घरमै बसे हुँदैन सर भन्दै हुनुहुन्थ्यो। त्यसरी चाहिँ बसेर चाहिँ हुँदैन। हेर्नुहोस्, फेरि यो 4 वर्ष तपाईँहरूले आफूले पाएको जिम्मेवारीलाई, तपाईँको काँधमा रहेको भारीलाई तपाईँले अलिकति पनि कन्जुसाइ नगरिकन, अलिकति पनि नढाँटिकन, नछलिकन तपाईँले यो भारीलाई बोकेर निरन्तर अगाडि बढ्नुभयो भने साम्राज्यवादी शक्ति, मैले भन्न खोजेको अथवा हामीले बताउन खोजेको कुरा के हो भने अबको 4 वर्ष पछाडि मैदान चाहिँ हाम्रो अनुकूलतामा हुन्छ। अनि मैदान अनुकूलतामा हुन्छ भन्दैमा बल आफै गएर त गोल पोस्टभित्र छिर्छ र? छिर्दैन, बल त हान्न जानु पर्यो नि त। भनेको अबको 4 वर्ष पछाडि हाम्रो विपक्ष टिमको पोस्ट चाहिँ खुल्ला हुन्छ। हेर्नुहोस्, तर बल हान्न चाहिँ हामी जानु पर्यो होइन त। त्यसको निमित्त तपाईँहरू तयार हुनुहुन्छ? हो, तपाईँहरू तयार हुनुहुन्छ भने 42 भन्न पाउँदै पाउँदैनन् हेर्नुहोस् होइन। तर तपाईँहरू तयार हुनुहुन्न भने चाहिँ फेरि पनि अब उसले अब पोस्ट खाली छ भनेर बल नहानेसम्म त गेम खेलाउने मान्छेले माइकिङ गरेर भन्दैन यसले जित्यो भनेर भन्छ र? भन्दैन। पोस्ट चाहिँ खाली हुन्छ। त्यो किन हुन्छ भन्दा त्यसको हिस्टोरिकल कारण छ। हेर्नुहोस्, संसारमा साम्राज्यवादी शक्ति, यो राजनैतिक व्यवस्था अधिकतम मात्रामा बचाउने 80 वर्ष, त्यो अमेरिकाको हकमा पनि त्यही लागू भयो। हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा पनि अहिले तपाईँले देख्नु भएको छ, 1947मा गोरा अङ्ग्रेजले भारत छाडेर गइसके पछाडि काला आर्यको हातमा आइपुगेको सत्ता अहिले करिब करिब 78 वर्ष पुरा भएर 79 वर्षमा लाग्यो। 80 वर्ष पुग्दा नपुग्दै अहिले त्यहाँ पनि त्यहाँको प्रधानमन्त्रीले राति 12-1 बजे फेसबुक लाइभमा आएर बोल्नु परेको त देख्नु भएको छ। अनि नेपालको पनि अब 4 वर्ष हो हेर्नुहोस्, उसले जसरी चलाए पनि जे जे गरे पनि 4 वर्ष मात्रै हो। त्यस कारणले गर्दाखेरि 4 वर्ष पछाडि त्यो पोस्ट खाली हुन्छ, हाम्रो अनुकूलतामा हुन्छ। त्यसको निमित्त तपाईँ हामी आजैको मितिबाट जुझारु भएर लाग्यौँ भने 4 वर्षपछि सत्ता हाम्रो हातमा, शक्ति हाम्रो हातमा। हामीलाई जिस्काउनेहरूले त्यहाँबाट चाहिँ होइन, मंगोल नेसनल अर्गनाइजेसनले 41 वर्ष सङ्घर्ष गरेर भए पनि यो ऐतिहासिक परिवर्तन ल्याउन सफल भयो भनेर भन्ने बेलामा तपाईँ हामी पनि शिर ठाडो बनाएर, छाती चाक्लो बनाएर, होइन नाक पनि फुलाएर हिँड्ने दिन चाहिँ आउँछ। त्यसको निमित्त तपाईँहरू सबैजना जुझारु भएर लागिदिनु हुनुको निमित्त अनुरोध गर्दै अब बाँकी अन्य रहेका कुराहरू हाम्रो ड्यासमा रहनुभएका विशिष्ट व्यक्तित्वहरूबाट पनि तपाईँहरूको बिचमा त्यो कुराहरू आउँछ भन्ने कुरा म तपाईँहरूको बिचमा राखेर आजको यो कार्यक्रम मार्फत तपाईँहरूसँग भेटघाट गर्ने एउटा अवसर दिलाइदिनु भएकोमा आयोजक मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङलाई विशेष धन्यवाद र यो व्यस्त समयको बावजुद पनि तपाईँहरू यहाँसम्म उपस्थित भइदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद व्यक्त गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त, जय मङ्गोल!